पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पूर्व पार्टी नेकपा एमालेको राजनीतिमा फर्किने उद्देश्यले देश दौडामा छिन्। दुई कार्यकाल देशको सर्वोच्च पदको जिम्मेवारी लिएकी पूर्व राष्ट्रपति विद्या भण्डारीले राजनीतिमा सक्रिय हुने रुचि देखाएपछि उनको जिम्मेवारी र सहज व्यवस्थापनबारे एमाले पंक्तिमा बहस समेत सुरु भएको छ। सर्वप्रथम भावी अध्यक्ष बनाएर उनको पुनरागमन गराउन सकिने विकल्पमा पार्टी नेताहरूबीच अघोषित संवाद जारी छ। लगभग अबको एक वर्ष हाराहारीको समयमा नेकपा एमाले आगामी महाधिवेशन हुने देखिन्छ। आगामी असोजमा विधान महाधिवेशनको मिति तोकेपछि भण्डारी अध्यक्षकै जिम्मेवारी सम्हाल्ने सोचसहित देश दौडामा लागेकी उनी निकट नेताहरूको भनाइ छ। उनी पछिल्ला दिनमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीसँगको संवाद र परामर्शबाटै सहमतिमा नेतृत्व लिने गरी अग्रसर देखिएकी छन्। भण्डारीलाई पार्टीमा फर्काउन सकिने ग्रीन सिग्नल भने अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले नै दिँदै आएका छन्। गत 4 फागुनमा बालुवाटारमा निम्ता गरेर प्रधानमन्त्री ओलीले भण्डारीसँग लगातार 6-7 घण्टा छलफल गरेका थिए। भण्डारी उपचारको सिलसिलामा थाइल्याण्ड भ्रमण जानुअघि ओलीले पूर्व राष्ट्रपति सहित परिवारलाई बोलाएर छलफल गरेका हुन्। गत वर्ष कर्णालीबाट भ्रमण सुरु गरेकी उनले अहिले कोशी र गण्डकीको भ्रमण समेत सकेकी छन्। कर्णाली र सुदूरपश्चिम भ्रमणको समेत तयारी उनको छ। एमाले महाधिवेशनमा लगत्तै आम निर्वाचन हुने भएकाले भण्डारीलाई प्रधानमन्त्री वा अध्यक्ष मध्ये एक पद रोजेर सर्वसम्मत प्रस्ताव गर्ने र नहतारिन सुझाएको एमाले पंक्तिमा चर्चा छ। पूर्व राष्ट्रपति भण्डारीले भने नेतृत्वको आकांक्षीका रूपमा औपचारिक रूपमा प्रस्तुत गरेकी छैनन्। ओलीसँग गहिरो संवादपछि भोलिपल्ट थाइल्याण्ड प्रस्थान गर्ने क्रममा उनलाई एमाले केन्द्रीय कार्यालयले नै विदाई गरेको थियो। पूर्व विशिष्टहरू पुनः पार्टीको सक्रिय राजनीतिमा सक्रिय हुनुहुन्छ वा हुँदैन भन्ने बहस भइरहेको समयमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादी केन्द्रको राजनीतिमा पुनः सक्रिय भइसकेका छन्। पार्टीभित्र र बाहिर उनको पार्टीमा सक्रियता हुने वा नहुनेमा लामै बहस चलेको भए पनि अन्तत उनी पार्टी पदाधिकारीमा मनोनित भइसकेका छन्। यसले पूर्व राष्ट्रपति भण्डारीको इच्छालाई समेत सहज बनाएको जानकारहरूको बुझाइ छ। यद्यपि उनीहरूको सक्रियता हुने इच्छा र सक्रिय हुने कदमलाई लिएर अहिले पनि आलोचना भने हुन छोडेको छैन। कतिपयले नेकपा एमालेको नेतृत्वमा केपी शर्मा ओलीको विकल्पको खोजी जारी राखेको समयमा आफू नेतृत्वबाट बाहिरिँदै गर्दा भण्डारीलाई नेतृत्वमा स्थापित गर्न समेत सहज हुने भएपछि ओली समेत इच्छुक देखिएको अधिकांश जानकारहरूको बुझाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पूर्व पार्टी नेकपा एमालेको राजनीतिमा फर्किने उद्देश्यले देश दौडामा छिन्। दुई कार्यकाल देशको सर्वोच्च पदको जिम्मेवारी लिएकी पूर्व राष्ट्रपति विद्या भण्डारीले राजनीतिमा सक्रिय हुने रुचि देखाएपछि उनको जिम्मेवारी र सहज व्यवस्थापनबारे एमाले पंक्तिमा बहस समेत सुरु भएको छ। सर्वप्रथम भावी अध्यक्ष बनाएर उनको पुनरागमन गराउन सकिने विकल्पमा पार्टी नेताहरूबीच अघोषित संवाद जारी छ। लगभग अबको एक वर्ष हाराहारीको समयमा नेकपा एमाले आगामी महाधिवेशन हुने देखिन्छ। आगामी असोजमा विधान महाधिवेशनको मिति तोकेपछि भण्डारी अध्यक्षकै जिम्मेवारी सम्हाल्ने सोचसहित देश दौडामा लागेकी उनी निकट नेताहरूको भनाइ छ। उनी पछिल्ला दिनमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीसँगको संवाद र परामर्शबाटै सहमतिमा नेतृत्व लिने गरी अग्रसर देखिएकी छन्। भण्डारीलाई पार्टीमा फर्काउन सकिने ग्रीन सिग्नल भने अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले नै दिँदै आएका छन्। गत 4 फागुनमा बालुवाटारमा निम्ता गरेर प्रधानमन्त्री ओलीले भण्डारीसँग लगातार 6-7 घण्टा छलफल गरेका थिए। भण्डारी उपचारको सिलसिलामा थाइल्याण्ड भ्रमण जानुअघि ओलीले पूर्व राष्ट्रपति सहित परिवारलाई बोलाएर छलफल गरेका हुन्।